नमस्कार मित्रहरु, म हुँ दिपेन भट्टराई र स्वागत गर्छु तपाईहरुलाई विविध जानकारी युट्युब च्यानलमा। आज म यो भिडियोमा तपाईहरुलाई यो जोइन्टको पेन, जस्तै हात खुट्टा, अब यो कुइनामा दुख्ने, यता गर्दनमा दुख्ने, यो कुममा दुख्ने अथवा यो घुँडामा दुख्ने, जुन पनि प्रकारको जोइन्ट पेन होस् अथवा जोर्नीको दुखाइ होस्, त्यसलाई घरमै निर्मूल पार्नको लागि के कस्ता विधिहरू अपनाउन सकिन्छ भन्ने तरिका म सिकाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोमा बताएको विधिलाई प्रयोग गरेर तपाईहरुले फाइदा लिने काम गर्नुहोला। हस् त, धन्यवाद। र त्यसको लागि तपाईहरुले मेथी, जुन यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, मेथी, यो दाना मेथी हो, मेथी लिनुपर्ने हुन्छ। मेथीलाई लिएर तपाईहरुले लगभग 2-3 चम्मच जति मेथीलाई पिसेर धुलो बनाएर त्यो दुखेको ठाउँमा, शरीरको जुन ठाउँमा जुन चाहिँ जोर्नी दुखेको छ तपाईको शरीरको, जस्तै कुइनामा होस् या घुँडोमा होस्, जुन ठाउँमा दुखेको छ त्यो ठाउँमा यसको लेप बनाएर राति सुत्ने भन्दा पहिला लगाएर माथिबाट सुतीको कपडा अथवा कुनै कपडाले बाँधेर ढाकेर सुत्ने र बिहान उठेर त्यसलाई पखाल्ने गर्यो भनेदेखि दुखाइलाई एकदमै छिटो, अति शीघ्र दुखाइलाई जाने ठिक गर्ने काम गर्छ। यो त भयो अर्को एउटा विधि। विधि के छ भन्नु होला भनेदेखि एक गिलास पानीलाई एउटा भाँडोमा राखेर उमाल्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यी मैले उमाल्दैछु पानी। र यो मेथीको 2 चम्मच बराबर, यो मेथीको 2 चम्मच बराबर यो पानीमा राख्नुहोस् यसरी, र एकछिन उमाल्नु होला। 2 चम्मच बराबर मेथी दाना राखेर यसमा र एकछिन यसलाई 5-7 मिनट भनौँ अथवा 4-5 मिनट यसलाई राम्रोसँग उमाल्नु होला। उमालिसके पछाडि यो मेथीको पानीलाई छानेर एउटा भाँडोमा अथवा एउटा ग्लासमा यो मेथीको पानीलाई यसरी छानेर यो ग्लासमा छानेर अनि यो मेथीको पानी चाहिँ हामीले दिनकै बिहान बिहान पिउने गरियो भनेदेखि एकदमै छिटो शरीरको कुनै पनि जोर्नीको दुखाइलाई अति छिटो यसले ठिक गर्दै लान्छ। र 1-1.5 महिनाको यो प्रयोग गर्नुपर्ने हुन्छ। 1-1.5 महिना प्रयोग गर्दा शरीरको त्यो जोर्नीको दुखाइ पूर्ण रूपले ठिक हुन्छ। र अघि नै मैले भनिहालेँ, यो यसको पाउडर बनाएर, यसको लेदो बनाएर अथवा यसको लेप बनाएर, यो मेथीको लेप बनाएर तपाईँ लगाउने गर्नुभयो भने दुखाइलाई अति छिटो यसले जाने तुरुन्तै ठिक गर्ने काम गर्छ र पूर्ण रूपले हमेसाको लागि कहिल्यै पनि हामीलाई त्यो समस्या फेरि नबल्झियोस्, त्यस्तो समस्या हामीले फेरि दोबारा भोग्न नपरोस् भन्ने चाहनुहुन्छ भने यसरी यो पानी उमालेर 1 महिना जति अथवा 1.5 महिना, 1-1.5 महिनाभन्दा बढी नपिउँदा पनि हुन्छ। 1-1.5 महिना यसरी यो पानी बनाएर पिउने गर्नुभयो भनेदेखि अब तपाईँको त्यो दुखाइ चाहिँ हमेसा हमेसाको लागि पूर्ण रूपले ठिक हुन्छ। त्यो जोर्नीको दुखाइ चाहिँ कहिल्यै पनि हुँदैन दोबारा। हस्त मित्रहरू, तपाईँहरूलाई भिडियो मन पर्यो भनेदेखि, यसबाट केही फाइदा भयो भनेदेखि भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्न पनि नबिर्सनुहोला। फेरि अर्को भिडियोमा यस्तै कुनै नयाँ विधि लिएर, कुनै समस्याको नयाँ समस्याको एउटा समाधान लिएर आउनेछु। हस् त, हजुरहरूको दिन शुभ रहोस्। फेरि भेट्नेछु। नमस्कार।